आइसकेपछि कम्युनिस्ट एकताको निम्ति उहाँले निरन्तर हामीलाई उत्प्रेरित गरि नै राख्नुभयो। हामी एकताबद्ध पनि हुँदै गयौँ। सायद कमरेड नरबहादुर कर्माचार्य जस्ता पुरानो पिँढीका निष्ठावान नेताकै कारणले हामीले पनि कम्युनिस्टहरूलाई एकताबद्ध गर्नु नै अबको देशको वर्ग सङ्घर्षको निम्ति, राजनीतिक सङ्घर्षको निम्ति आवश्यक छ भन्ने चेतना प्राप्त भयो र त्यही चेतनाको बलमा हामीले प्रयोग पनि गरेकै हो। 74को चुनावमा जे प्रयोग हामीले गऱ्यौँ त्यो एकताको प्रयोग थियो र त्यसलाई जनताले र आम नेता कार्यकर्ता सबैले अनुमोदन गरेको पनि हो। विविध कारणले त्यसलाई बच्न सकेन, बचाउन सकिएन। तर एकपटक असफल भयो भन्दैमा सही कामको निम्ति हामीले प्रयास चाहिँ छोड्न हुँदैन। हामी निरन्तर प्रयास गरि नै राख्नुपर्दछ। त्यसकारण अहिले पनि हामी कहीँ न कहीँ अघि यहाँ व्यक्त भइ नै सकेको छ राष्ट्रिय स्वाधीनताको विषय, त्यसको सुदृढीकरणको निम्ति अनि लोकतन्त्रको सुदृढीकरणको निम्ति र जनताका दैनिक समस्या समाधानको निम्ति पनि समाजवादको विकल्प छैन भन्ने हाम्रो विश्वास छ। जसले समाजवाद नै अबको क्रान्तिको बाटो हो भन्ने मान्छौँ सैद्धान्तिक रूपले, वैचारिक रूपले, ती सबै कुनै न कुनै रूपले सहकार्यमा, कुनै न कुनै रूपले एकतामा जान पहल गर्नै पर्दछ। र अहिले धेरै जोखिम र चुनौती भए पनि हामीले कमरेड माधवजीले मतिर हेरेर प्रधानमन्त्रीले नै भन्नुहोला भन्नुभयो। म के भन्छु भने चुनौतीको सामना गर्ने, जोखिमहरू उठाउँदै अगाडि बढ्ने कम्युनिस्ट आन्दोलनको वर्ग सङ्घर्षको नियम नै हो भन्ने मलाई लाग्छ। जोखिम त छन्, तर राष्ट्रिय एकताको निम्ति जोखिम उठाउनु, राष्ट्रिय स्वाधीनताको निम्ति जोखिम उठाउनु, वामपन्थी एकताको निम्ति जोखिम उठाउनु, कम्युनिस्ट आन्दोलनको राम्रो भविष्यको निम्ति जोखिम उठाउनु चाहिँ राम्रो कुरा हो। त्यसलाई हामी सबैले साथ र समर्थन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही उद्देश्य, त्यहाँ जटिलता हुन्छन्, चुनौतीहरू हुन्छन्, तर त्यसको हामीले सामना गर्नै पर्ने हुन्छ। हामी त्यही बाटोमा छौँ। अहिले हाम्रो अगाडिको सबभन्दा ठुलो विषय के हो भनेर यदि कसैले सोध्यो भने मेरो विचारमा 21औं शताब्दीको विश्वकै वर्ग सङ्घर्ष भनौँ या आर्थिक राजनीतिक स्थिति, विकासको स्थिति, विज्ञान प्रविधिको स्थितिको गम्भीर अध्ययन, अनुसन्धान र विश्लेषणबाट अबको समाजवादको बाटो कस्तो हुने भन्ने निर्क्यौल गर्नु, वैचारिक ढङ्गले त्यो कुराको टुङ्गोमा पुग्ने कुरा नै यति बेला कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो जिम्मेवारी पनि हो, सबभन्दा ठुलो चुनौती पनि हो।